हेलो नमस्ते सेवारो टेसीटेले फ्याफुला जो जो लोकपा झोरले सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला? म चाहिँ एकदमै सन्चै छु तपाईँहरूको माया ममताले गर्दा। तपाईँहरूले यति धेरै साथ मैले हाँसिनँ ल, यति धेरै साथ सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई पनि साथी बन्नु छ भने एउटा कमेन्ट छोडिराख्नु होला, म पनि हजुरहरूलाई साथी बनाउने छु। साथसाथै लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनेछु। अनि आज स्पेसल भ्लगमा के छ भने हेर्नु हाम्रो चाहिँ बाटोभरि यसरी फुलै फुल हुन्छ है। अनि यहाँ नानीलाई सुई लाउने दिन भएको छ आज चाहिँ। अस्ति चाहिँ झापा लगाइरहेको थियौँ, आज चाहिँ यता पास्ताहरू आएको छौँ, त्यही कारणले जाँदैछौँ। खै लगाइदिनुहुन्छ होला थाहा छैन, पहिलो सन्तान भएर थाहा नहुनसक्छ, सायद दुई तिनवटा भएको त थाहा हुन्थ्यो, लगाइदिन्छ कि लगाइदिँदैन, उँधो लगाएको मान्छेलाई यता लगाइदिन्छ लगाइदिँदैन भनेर थाहा नहुनु गाह्रो छ। त्यही भएर हामी जाँदैछौँ। आज चाहिँ ढिलो भएको अवस्था गएछ र घरमा पूजा थियो त्यही भएर। अनि त्यसपछि म हजुरहरूलाई के भन्न चाहन्छु भने अस्ति सुरुचोटि सुई लाउँदा त म यस्तो गाह्रो भएको थियो, मलाई कस्तो माया लाग्थ्यो। आज झन् हल्का मन चाहिँ चसक्कै भइरहेछ, तर बानी भइसक्यो क्या म चाहिँ। अनि त्यति भन्दा यहाँ मेरो नन्दले चाहिँ नानी बोकिरहेछ। तपाईँ नयाँ कन्या केटी हुनुहुन्छ भने म के भन्न चाहन्छु भने नन्द भएकोमा जानु क्या, कोही कोही बेला फाइटिङ परे पनि काम लाग्छ, नानी हेर्नु सघाउँछ, यसरी उसको लुगा हामीले लाउनु पाइन्छ। गाइजहरू म सास बढेर बोल्नै सकिनँ।
उमेरमा मभन्दा ठुलो होला, साइनोमा मभन्दा
उमेरमा मभन्दा ठुलो भए तापनि सानो ठुलो, म गाली गर्दा सानै हुनु पऱ्यो बाध्यताले। त्यति नै हो गाइजहरू। अब नेक्स्ट भिडियो चाहिँ म यहाँ माथि डाँडा देखाउँदाखेरि अन गर्छु, त्यसपछि अर्को भिडियो भनेको सुई लाउँदाखेरि, त्यसपछि अर्को भिडियो भनेको चटपटे खाँदाखेरि। यिनीहरूले चटपटे खाने कति पैसा ल्यायो भने 100 रुपियाँ भनेको अन्ध्यारो आँखा पाऱ्यो भने एउटा त बोकेको छु भनेको पुरा खुसी ए हुन्छ गरेको हाँस्दैछ।
पैसा धेरै बोक्दा त रमाउने मै हो नि।
यस्तो ए धन्य मऱ्यो, ओइ चाकबाट ठेल्न यस्तो बाटो चढेर आउँदैछौँ हामी चाहिँ। ल नेक्स्ट भिडियो। धेरै साथ सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई पनि साथी बन्नु छ भने एउटा कमेन्ट छोडिराख्नु होला, म पनि हजुरहरूलाई साथी बनाउने छु। साथसाथै लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनेछु। अनि आज स्पेसल भ्लगमा के छ भने हेर्नु हाम्रो चाहिँ बाटोभरि यसरी फुलै फुल हुन्छ है। अनि यहाँ नानीलाई सुई लाउने दिन भएको छ आज चाहिँ। अस्ति चाहिँ झापा लगाइरहेको थियौँ, आज चाहिँ यता पास्ताहरू आएको छौँ, त्यही कारणले जाँदैछौँ। खै लगाइदिनुहुन्छ होला थाहा छैन, पहिलो सन्तान भएर थाहा नहुनसक्छ, सायद दुई तिनवटा भएको त थाहा हुन्थ्यो, लगाइदिन्छ कि लगाइदिँदैन, उँधो लगाएको मान्छेलाई यता लगाइदिन्छ लगाइदिँदैन भनेर थाहा नहुनु गाह्रो छ। त्यही भएर हामी जाँदैछौँ। आज चाहिँ ढिलो भएको अवस्था गएछ र घरमा पूजा थियो त्यही भएर। अनि त्यसपछि म हजुरहरूलाई के भन्न चाहन्छु भने अस्ति सुरुचोटि सुई लाउँदा त म यस्तो गाह्रो भएको थियो, मलाई कस्तो माया लाग्थ्यो। आज झन् हल्का मन चाहिँ चसक्कै भइरहेछ, तर बानी भइसक्यो क्या म चाहिँ। अनि त्यति भन्दा यहाँ मेरो नन्दले चाहिँ नानी बोकिरहेछ। तपाईँ नयाँ कन्या केटी हुनुहुन्छ भने म के भन्न चाहन्छु भने नन्द भएकोमा जानु क्या, कोही कोही बेला फाइटिङ परे पनि काम लाग्छ, नानी हेर्नु सघाउँछ, यसरी उसको लुगा हामीले लाउनु पाइन्छ। गाइजहरू म सास बढेर बोल्नै सकिनँ।
उमेरमा मभन्दा ठुलो होला, साइनोमा मभन्दा
उमेरमा मभन्दा ठुलो भए तापनि सानो ठुलो, म गाली गर्दा सानै हुनु पऱ्यो बाध्यताले। त्यति नै हो गाइजहरू। अब नेक्स्ट भिडियो चाहिँ म यहाँ माथि डाँडा देखाउँदाखेरि अन गर्छु, त्यसपछि अर्को भिडियो भनेको सुई लाउँदाखेरि, त्यसपछि अर्को भिडियो भनेको चटपटे खाँदाखेरि। यिनीहरूले चटपटे खाने कति पैसा ल्यायो भने 100 रुपियाँ भनेको अन्ध्यारो आँखा पाऱ्यो भने एउटा त बोकेको छु भनेको पुरा खुसी ए हुन्छ गरेको हाँस्दैछ।
पैसा धेरै बोक्दा त रमाउने मै हो नि।
यस्तो ए धन्य मऱ्यो, ओइ चाकबाट ठेल्न यस्तो बाटो चढेर आउँदैछौँ हामी चाहिँ। ल नेक्स्ट भिडियो।
कति चाहिँ रिसाएको मेरो छोरी सुतेको मान्छे उठाएर तयारी बनाउँदैछु सुई लाउनु जानेको लागि। आम्मा अनुहार त हेर्नु त यति नराम्रो, सुतेको मान्छे उठाउँदा धन्न रुको जस्तो होइन, रिसाएर बसिरहेको छ मेरो छोरी। मस्त निन्द्रामा थियो, जुरुक्कै उठाइदियो। होइन तयार भयो।
के साह्रो मलाई किता अबदेखि मलाई नलाउ भन होइन।
ए होइन, यसो चाहिँ हाम्रो पास्टरको अब यता चिलिङ दिन होला है, होइन मैले चिलिङ दिनको चाहिँ एक एक गते यहाँनिर चाहिँ भैँसी मार्ने ठाउँ हो। अनि भैँसी मारेपछि के हुन्छ थाहा होला तपाईँहरूलाई, मासु त्यो कस्तो खुवाउला जस्तो हेर्नु, मासु कप कप सुकुटी लाएर खाने ठाउँ हो। अब माया त लाग्छ नि, के गर्नु, मासु बेगर भात रुच्दैन। अनि यहाँ चाहिँ बर्खामा एकदम राम्रो थियो, तर बर्खामा चाहिँ पानी परेर लास्टै परेकोले पहिरो गएर यस्तो नराम्रो भएको।
ए हामी पनि गीत गाउँ न आइज टिकटकमा हाल्छु।
यस्तै छ है रोड राम्रो छ, राम्रो ठाउँमा आइपुगिरहेको छौँ अहिले चाहिँ हामी। रोड भएको ठाउँमा हावा पनि मस्त व्यस्त चलिरहेछ। हजुरहरूले मलाई सपोर्ट गर्नु होला, नयाँ मान्छेले नयाँलाई सपोर्ट गर्दै अघि बढौँला।
आइज
यदि तपाईँहरूले मलाई फलो गर्नुहुन्छ र हजुरहरूले पनि ब्याक चाहियो भने चाहिँ कमेन्ट छोडिदिइराख्नु र म पनि हजुरप्रति फर्केर आएर कमेन्ट ब्याक गर्दै साथसाथै लाइक कमेन्ट सब्सक्राइब गरिदिनेछु। म त्यति ठुलो मान्छे ए सानो मान्छे पनि
आइज
अनि सोद्धा त थाहा हुन्छ, बोजू थाहै छैन र बिजोक लगाइदिन्छ होला, लगाइदिनु त।
आइज आइज चिठी लेखौँला भन्ने गीत गाउँ। रोड भन्न रोड
यो चाहिँ के हो यति ठुलो ROAD road त हो नि, रोड किङ अरे, रोडको चाहिँ ठुलो किङ अरे क्या ऊ, सबै रोडको किङ अरे ऊ चाहिँ
रोड होइन यो रोल कि रोयल कि हो, रोयल हो, रोयल रोड पर्दैन
होइन रोडै। अनि पाथी भएर दर्शन, ओके दर्शन रोयल।
भन्दै त मैले उयो किनेको।
यत्रो गाडी पनि आउँछ हाम्रोतिर चाहिँ, रोड चाहिँ ठुलै हो, लड्दैन, यत्रो गाडी चाहिँ लड्दैन रहेछ, हामी किन लड्छ।
अनि यसरी पढ्ने हो क्या,
यता तल के भएको थियो?
यसरी हो के
ओ मलाई
KING किरा
kind किङ हो किङ
किरा।
टिकटक
ल यो फोटोमा पनि चलाइदिन्छु भरे म आउँदै
नजिकको छ हाम्रो घरदेखि बेदर्ता बनाउन। बुढा र म पुरा हतार हतार खेतला हुँदा पनि हामी बेदर्ता बनाउन आएको होइन। ल्या भरे त नपुगेर मेरो त जन्मदाताले त बेदर्ता बनाउनै नमिल्दो रहेछ नि त, सानो भएर।
चाले म भन्दा 3 वर्ष कान्छा राखेर पनि हुन्छ कतै देशमा
अन्त जस्तै मेरो सानो म भन्दा 1 वर्ष 2 वर्ष सानो नाइता छ क्या, भर्खर 20 नपुगेको छ नि त, त्यही भएर बनायो।
अनि हुँदैन पुग्न यो मान्छे 23 लाग्यो यो वैशाखमा होइन,
चल्दिङ हाम्रो बेदर्ता छैन नि, यहाँ आएको नि हामी बेदर्ता बनाउनु।
पुग्न चाहिँ यो 23 लाग्यो अब वैशाखदेखि होइन, तर यसो नागरिकतामा 20 मात्रै पुग्दैन।
23 लाग्यो यो वैशाखदेखि, तर 20 पनि नपुग्छ, अब मात्रै पुग्यो नि अब यो वैशाख मात्रै। अन्त
62 सालले बनाएको छ तैँले नागरिकता
61 हो, ए अस्तिको वैशाखमा पुगेँ बुढो, तर जाने बेला भयो नि त त्यतिखेर त। यस्तो भ्यू छ है हाम्रो पास्टरको चाहिँ, नाइस भ्यू।
भइगयो क्या, कसले बिगार्नु
गाउँ भनेको जता पनि राम्रो हुन्छ है, तर पास्टर मात्रै होइन अरूकोले मन नदुखाउन सबै ठाउँ भेरी नाइस। सुई लाउने ठाउँ पुग्ने गएछ यहीँनिर हो।
ट्याङ लाउँदैछ हेर
यता यो पहेँलो भएको होला क्या मैले होइन, फर्स्ट टाइम है, तर मलाई चाहिँ थाहा छैन सोधेको बहिनीले।
गाइस सुई लाउन आएको अरे
बच्यो अरे मेरो छोरी आज। उफ बन्द रहेछ, हामी चाहिँ दमकमा चाहिँ 18 गते लगाइदिन्छ र हामी पनि 18 गते आएको, 18 गते लगाइदिन्छ र
फेरि भन त कति गते अरे आइगेछ भन्न
18 गते 18 गते लगाइदिन्छ र आएको।
18 गते। नानी
यता त 20 गते मात्रै पो रहेछ। बन्द उफ बन्द देखाने।
कता छ बन्द लेखेको छ
यसले सपना के देखेला, एकदम राम्रो देखेला क्या आज। अब हामी फर्किनै लाग्यो, फेरि दुःख पायो 20 गते।
दोकान पनि छैन। मैले के छैन अरे पसल बन्द रहेछ।
दोकान बन्द छ अरे।
कहाँ हो दोकान चाहिँ? जाउँ न, कतै खुल्ला छ कि?
छैन यहाँ पसल आयो। हाम्रो दुःख चाहिँ के छ भने होइन सबैको त्यहाँ पर नानी बोकेर ओह्रालो फर्किँदै थियो क्या, उनीहरूले भन्न सक्थ्यो नि त, ए आज त सुई लाउने दिन होइन र है भन्नु सक्यो। अब हामी फर्किँदा कसैले भेट्यो भने आज होइन रहेछ भनिहाल्छु। धर्म भन्ने चिज हुनुपर्छ क्या मान्छे। अब पैसा दिएर त धर्म होइन, शब्दमा पनि धर्म हुन्छ, जेमा पनि धर्म भन्ने चिज हुन्छ क्या। पैसा ठुलो ब्याङ्क दिएर त होइन कि कसो ओ आइज अँ पनि भनेन। खाना आयौँ म सैफुमा गाउँदैछु, भरे गाउँछु गाउँछु।
मात्ने मान्छेले छोराछोरी कहिले पनि बिर्सिँदैन।
हो हो
पनि कहिले पनि अन्त बाटो मात्ने मान्छेले नानी बुढाबुढी कहिले
ला म चाहिँ ठुलो नानी भएर चाहिँ मात्छु, अहिलेसम्म मातेछ कस्तो हुन्छ भनेर भनेको, यो बिर्सिन्छु होला भनेर। उसो त मात्ने मान्छेले कहिले पनि छोराछोरी बिर्सिँदैन अरे।
ल्यापै सुतिगयो भने होला होइन।
के हुन्छ अरे मात्ने
बाँच्दा विशेष नबिर्सिने कुरा।
भिड त हेर्दैन, यस्तो राम्रो बाटो।
भित्ता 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 चेपेर हिँडिन्छ।
अरू बेला बरु जतासुकै।
बरु यस्तो कि
बाटो र नानीको कहिले बिर्सिँदैन अरू त म त कसम अहिले यत्रो भयो एकचोटि मातेको अनुभव गरेको छुइनँ कि खाएको पनि छैन।
घर जाने बाटो कहिले बिर्सिँदैन है एउटा कुरा।
अब म नि एकचोटि बाँच्छु भनेको यो ठुलो भएर आया हँसाएर मारेन,
अनि अर्को कुरा बरु घर परिवारकोमा नि बुढाहरू बुढीहरू बिर्सिन्छ होला, घर जाने बाटो छोराछोरी चाहिँ बिर्सिँदैन।
हाँसो आयो। म त यो आज त थाहा पाएको यो कुरा चाहिँ।
जति मार्थ्यो नि यति कुरा चाहिँ
नानी चेपिन्छ उसो मजाले
मातेको त झन् मजाले चाहिँ।
जाँड चाहिँ सक्दिनँ। अब रक्सी चाहिँ कुनै दिन ट्राई गरौँला यो ठुलो भएर। यो मान्छे यहीसँग चाहिँ अनुहार नमिलोस् भन्छ सबैले, यहीसँग अनुहार मिल्यो भन्छ मलाई। उसलाई चाहिँ रमाइलो ना अनुहार मिल्यो भन्दा म चाहिँ यहीसँग जहिले नमिलोस् भन्छ। अनुहार मिल्छ त हौ, मिल्छ कि चटपटे खाएर अगाएर फेरि पकाएको बोकेर लालिपप दियो खाइदिएँ। हावा एकदम मस्त चलिरहेछ। घर अब फर्क्यौँ है गाइसहरू। ए के भयो? खसाइ खसाइ गर्छ, सानो सानो नानी छ क्या मसँग। नजाउँ परदेखि जाउँ भन्दाखेरि यिनीहरू अल्छी गरेर यस्तो भिड बाटो लग्यो मेरो छोरीलाई। यदि लडायो भने यिनीहरूलाई त म साँच्चै छिनाउँछु है भनिदिएको छु भिडियो मार्फतै। बाटो यस्तो भिड छ। यतिको मान्छेको कसको घरमा छ काम गरेको पैसा आमाले राखे, उठाएको उठाएकै छ है। आमा र बुवालाई बिचक पारे।
गर्नु पर्ने त भन्ने
अन्त कस्तो घर हो यो त, छ्या बच्चा जस्तो। म त छक्कै पर्छ। त पाक्दैछ मेरो चाहिँ तरकारी, लोकल कुखुराको मासु। मेरो सासु आमाले एक्लै खाइसक्नु भने यति राखिदिनु भएको। यत्तिको माया गर्ने चाहिँ चाहिन्छ है जिन्दगी सासु सासु। यहाँ लुगा धुँदैछ अनि यसलाई चाहिँ आज एकदम पिरै पिरा छ अरे। के पिरा छ भने त
सबैले फकाउँछ।
कस्तो राम्रो निस्किरहेको छ त। यसमा चाहिँ कस्तो रहेछ मेरो छोरी साह्रो राम्रो निस्क्यो त। बुवाले फेरि ल्याउनु नातिनी लग्यो आमा लग्यो, खै नातिनी लग्यो बुवाले। पुरा खोसाइ खोसाइ खेल्दै थियो नातिनी। छोरा छोरी भन्दा नि नातिनीको माया लाग्दो रहेछ क्या, थाहा भइसक्यो। लग्यो पुरा मेरो सासु आमालाई खोसा लगेछ बुवाले। विदेशबाट आएर आउँदा नि हाम्रो बुवाले क्या अनि नातिनी एकछिन छोड्दा आमा सुत्यो अन्त 10 चोटि जान्छ हेर्नु, उठ्यो कि छैन, उठ्यो कि छैन।
अहिले त भले उठेर आयो कि मान्छे।
जबरजस्त।
यता चाहिँ कुकमुन मेरो भाइ छ।
खै छ्याङ होला अन्त।
ल के को स्वाङ होला यता चाहिँ खा।
ला यो मासु हाल्दा छ्याङ गरेन।
अरू बुवाले बाहिर बोकेर मजा आएको छ बाजेसँग। उसलाई पनि मजा न मजा भइरहेको छ त बाजेसँग।
अलिकति भोक लागेछ ल, अँ गर्दैछ है।
ल एकछिन बाजेसँग बस्न रमाइलो छ गाउँमा आमा बुवाहरूसँग।